महत्त्वपूर्ण डिपार्टमेन्ट हो। कम्युनिकेसन, बाटो घाटो ब्रिजेसहरू जति पनि छ त्यो बनाउने जिम्मेवारी, अनि त्यो सँगसँगै एआरडीको जस्तो एनिमल हस्बेन्ड्री डिपार्टमेन्ट अनि एग्रिकल्चर डिपार्टमेन्टको जति पनि अफिसियल कन्स्ट्रक्सनल सिभिल कन्स्ट्रक्सनको काम हुन्छ त्यो हामीले अब हाम्रो टाउकोमा आएको छ। र यो कुरोलाई म एक्लैले मात्रै सम्भव छैन, यहाँहरूको सपोर्टले मात्रै पनि सम्भव छैन। त्यो प्रत्येक तपाईँहरू प्रत्येकले नै मनभित्रबाट तपाईँहरूले चाहिँ सहयोग दिएको हुनुपर्छ। हामीहरूले चाहिँ मिरिकलाई के गर्नु सक्छौँ, मुखले मात्रै होइन हृदयबाट नै समय दिएर कुनै प्रकारको त्यसमा त्यो पो हुनुपर्ने थियो, मैले त यो पो गर्नुपर्ने थियो भन्ने कुरोहरू केही पनि नराखौँ। जुनै पनि असुविधाहरू छ तपाईँहरूको राख्नु सक्नुहुनेछ। भाइ बहिनीहरू हो, म सबैलाई नै आग्रह गर्छु, म निवेदन गर्छु, कुनै प्रकारको हाम्रो भित्र चाहिँ मनमटाउ चाहिँ नहोस्, किनभने अफिस एउटा मन्दिर हो। म प्रत्येक जग्गा जति पनि काम गरेर आएँ आजसम्म मैले एउटा मन्दिरको रूपमा लिएको छु अफिसलाई, र मन्दिर जस्तो प्रकारले त्यो अफिसको पूजा गर्नुपर्छ। त्यो पूजा हो चाहिँ हो कर्म। कर्म हामीले सिन्सियरली गर्नुपर्छ, कुनै प्रकारको हामीहरूले आफ्नो स्वार्थ भावना राख्नु भएन। र म तपाईँहरूलाई यही नै आग्रह गर्छु, मिरिकलाई बनाउनु बचाउनु लागि परौँ, कोसिस गरौँ। म यस्तो गर्छु आजकै दिनमा भन्नु सक्दिनँ, र यहाँहरूको बीअाएको अब उच्च अधिकारी गणहरू हुनुहुन्छ, उहाँहरूको सहयोग पायो भनेदेखि हामी राम्रोभन्दा राम्रो केही काम गरेर देखाउन सकौँ। यही सङ्कल्प राख्दै भगवान्सँग यही आशीर्वाद माग्दै म तपाईँहरूलाई यति नै भन्न चाहन्छु। र आजदेखि म यो पनि घोषणा गर्न चाहन्छु, एक्जुकेटिभ इन्जिनियरको अफिस मिरिक इन्जिनियरिङ डिभिजन आजदेखि सुरु भयो। र म यति भन्दै मेरो छोटो वक्तव्य यही समाप्त गर्छु।
बिएलओ चेयरम्यान, उपाध्यक्ष, अध्यक्ष र सम्पूर्ण प्रिन्सिपल सेक्रेटरी उहाँहरूलाई धन्यवाद दिन चाहन्छु कि मिरिकलाई एउटा यो ठुलो एउटा सेक्रेटरी दिएर, जिटिए मार्फत दिएर मिरिकलाई एउटा इतिहास एसेट थपिदिएको छ। यसको निम्ति सम्पूर्ण मिरिकवासीको तर्फबाट म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र सम्पूर्ण कर्मचारीहरू जो जोहरू आएको छ, आज हामीहरू एउटै परिवार भएर काम कुरो गर्नुपर्छ। सबैले एउटा मिरिक चाहिँ यस्तो किसिमको होस् कि जिटिए क्षेत्रभित्र सबैभन्दा राम्रो काम चाहिँ मतलब मिरिकको अफिसले गर्दैछ भन्ने कुरो मेसेज जाओस् भन्ने शुभकामना दिँदै सबैलाई हामीहरू एउटै परिवार भएर मिलेर काम कुरो गरौँ भन्ने आशा राख्दै मेरो वक्तव्यलाई यही समाप्त गर्न चाहन्छु।